माइत 15 दिन बसेर आयो अनि बुढो नभएको बेलामा आयो। अनि जत्नैमा बुढो घर पुग्ने थियो उतनैमा बुहारी निस्कियो घरदेखि।
दर्शकबिन, 5 वर्षीय छोरासहित 25 वर्षीय मञ्जु सार्की खड्का हराएको सूचना। दर्शकबिन, 9 दिन अगाडिदेखि मञ्जु सार्की नामकी एक महिला एक बच्चासहित बेपत्ता भएकी छिन्। हामीले स्क्रिनमा बच्चा र आमाको फोटो सार्वजनिक गरेका छौँ। तपाईँले कहीँ कतै यी महिला र यी बच्चालाई देख्नु भएको छ भने तुरुन्तै नजिकैको प्रहरी कार्यालय र यहाँ हामीले स्क्रिनमा छोडेको नम्बरमा सम्पर्क गरिदिनु होला।
जे जस्तो गरे पनि कन्ट्याक्टमा आइजाऊ, चित्त नबुझेको कुराहरू भन, चाहे मिडियामा भन्ने भने भन, पुलिस चौकीमा भन्ने भने त भन। अनि बाबुको स्कुल हराइरहेछ, बाबुको स्कुल नछुटाइदेऊ, कति दिन भइसक्यो बाबुको स्कुल हराए, अनि आइजाऊ घर आइजाऊ, घर नआए पनि कन्ट्याक्टमा आइजाऊ, म यस्तो ठाउँ छु, यस्तो गरी बसेको छु भनेर भन।
दर्शकबिन, 3 वर्षको प्रेम सम्बन्धपछि अन्तर्जातीय बिहे गरेकी मञ्जु सार्की खत्री यति बेला 5 वर्षको छोरासहित बेपत्ता भएकी छिन्।
घर आइजाऊ, अनि के भएर घर छोडेर गएको छौ, किन यत्रो दिनसम्म बसेको छौ, हामीलाई पनि टेन्सन भएको छ, माइत मम्मीलाई पनि टेन्सन भएको छ, अनि तिम्रो मम्मी पनि कस्तो रुनुहुन्छ, अनि घर आइजाऊ, सबैलाई टेन्सन भइरहेछ, बरु चित्त नबुझेको कुराहरू के हो कसो हो त्यो मन खोलेर गर्न सक्छौ। अनि
आमाजुले भनेअनुसार तिम्रा केही असन्तुष्टिका कुराहरू छन् भने आएर खुलस्त भन्न सक्छौ, कानुन सम्मत तरिकाले पनि जान सकिन्छ। यदि छुट्टिएर बस्ने हो भने पनि कानुनसङ्गत अदालतमा गएर डिभोर्स गरेर पनि बस्न सकिन्छ। तर यसरी 5 वर्षीय बालकलाई लिएर यति बेला बेपत्ता भइरहँदा उहाँहरू चाहिँ खोजिराख्नु भएको छ। नेपालगञ्ज माइती भएकी मञ्जु सार्की र पश्चिम रुकुमको खलङ्गा घर भएका राम खड्का बीच प्रेम सम्बन्धपछि अन्तर्जातीय बिहे भएको थियो र राम्रैसँग जिन्दगी बितिरहेको थियो। एक सन्तानको पनि जन्म भयो, राम्रै स्कुलमा पढाइराख्नु भएको थियो। तर एक्कासी यसरी मञ्जु बेपत्ता हुँदा श्रीमानमाथि के बितिरहेको होला र परिवारमाथि के बितिरहेको होला? यदि तपाईँमाथि अन्याय भएको छ, अत्याचार भएको छ भने पनि त्यसलाई तपाईँले न्याय दिने निकायहरू छन्, प्रहरी छ, कानुन छ, अदालत छ। त्यसैले तपाईँ भागेर कहीँ लुक्न सक्नुहुन्न, एक दिन तपाईँ देखिनै पर्छ। त्यो कारणले गर्दा समयमै सम्पर्कमा आइदिनु होला र यो बिग्रिएको सम्बन्ध छ भने पनि त्यसलाई सुधार्नुहोस्। यदि सुधार्नै नमिल्ने गरी बिग्रिएको छ भने कानुनी पाटोबाट अलग हुनुहोस्, तर यसरी बेपत्ता नभइदिनुहोस्। यो फोटो तपाईँले जहाँ जहाँबाट हेरिराख्नु भएको छ, यो फोटोलाई देख्ने मान्छेले तुरुन्त हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गरिदिनु होला।
हराएको?
माइत 15 दिन बसेर आयो अनि बुढो नभएको बेलामा आयो। अनि जत्नैमा बुढो घर पुग्ने थियो उतनैमा बुहारी निस्कियो घरदेखि।
भनेपछि माइतबाट घर आइसकेपछि बुहारी र त्यो भाइको भेट भएन,
भएन।
अनि घरैबाट हराएको त्यसो भए नि त।
हजुर।
अनि रुकुमबाट कोशीबाट आउनुभयो, दाङमा खोज्नुभयो, नेपालगञ्ज खोज्नुभयो, अनि अन्त कहाँ कहाँ जानुभयो?
अन्त पनि कन्ट्याक्ट गर्दैछौँ अनि पुलिस चौकीमा खबर गरेछौँ।
प्रहरीले के भन्यो?
खोज्छौँ हामी पनि, तपाईँहरू पनि खोज्नु होला, अनि भेट्यो भने हामीलाई खबर गर्नु होला, हामी भेट्यो भने तपाईँलाई खबर गर्छौँ भनेर भन्नुभएको छ।
अनि हराउनेको नाम चाहिँ के?
बुहारीको नाम मञ्जु सार्की, बाबुको नाम प्रतीक खड्का।
भनेपछि मञ्जु सार्की पछाडि खड्का।
हजुर, भदैको नाम प्रतीक खड्का।
कति कति वर्षका? आमा कति वर्ष, छोरा कति वर्ष?
आमा 25 वर्षको, छोरा 5 वर्षको। गएको थिएँ, हामीले माइत पठाएका थियौँ।
हजुर
अनि 15 दिन माइत बसे। अनि 15 दिन माइत बस्दाखेरि आज आइजाऊ भोलि आइजाऊ भन्दाखेरि आज आन्न भोलि आउँछु, आज आन्न भोलि आउँछु भनेर 15 दिन बसेँ।
हजुर
अनि 15 दिन बस्दाखेरि घर आयो। घर आउँदाखेरि हामीलाई यस्तो कन्ट्याक्ट पनि केही भएन। अब भाइसँग त भइहाल्यो, हामीलाई यति कन्ट्याक्ट भएन, कन्ट्याक्ट बिना हिँडेँ। अनि माइतबाट पनि कन्ट्याक्ट गरिदिनु भएन। हामी छोरी पठाउन लागेका छौँ, छोरी आउन लागेको छ भनेर माइतबाट पनि कन्ट्याक्ट गर्नु भएन। त्यस पछाडि घर गएँ। घर जाँदाखेरि भाइ घरमा थिइन्थ्यो, भाइ आफ्नो काम व्यवसायमा हिँडिरहेको थियो। अनि हिँड्दाखेरि घर आएँ म भनेर बुढाबुढीको कुरा भयो।
हजुर
बुढाबुढीको कुरा भयो, ठिक छ त घर आए भए घर बस, खानाहरू पकाऊ, म आउँछु भनेर भाइले भन्यो।
हजुर
अनि हुन्छ म घरै छु भनेर बुहारीले भन्यो।
हजुर
अनि त्यस पछाडि भाइ जत्नैमा काम व्यवसायबाट घर गयो। अनि बुहारी घर थिइन्थ्यो, बुहारी घर थिइन्थ्यो, आमा घट्ट जानुभएको थियो, बुढी आमा।
हजुर जस्तै नेपालगञ्जबाट रुकुम जानुभयो, माइती नेपालगञ्ज जानुभएको थियो तपाईँको बुहारी, त्यसपछि उहाँ चाहिँ रुकुम जानुभयो।
हजुर हजुर हजुर।
तपाईँको भाइले चाहिँ आफ्नो काम बाट साँझ घर फर्किएर घर जाँदाखेरि श्रीमती हुनुहुन्थेन।
बुहारी घर थिइन्थ्यो, बुहारी घर थिइन्थ्यो।
हजुर, भन्नु।
अनि आमालाई, आमा हुनुहुन्थ्यो, आमा घट्ट जानुभएको रहेछ। अनि भाइले भन्यो आमा बुहारी खै भन्दाखेरि म त घट्ट गएको थिएँ, बुहारी घर छैन भनेर आमाले भाइलाई भन्नुभयो। अनि त्यस पछाडि कोठा पनि सफा गरेर रहन्छ बुहारीले, खाना पनि पकाएर रहन्छ आमा भनेर भाइले भन्यो। अनि उस टाइमबाट सम्पर्क बिन छन्।
सम्पर्कविहीन, को को सम्पर्कविहीन हुनुहुन्छ अहिले?
हजुर। भदै बुहारी।
भदै बुहारी।
हजुर
भदै पनि बुहारी पनि एकै दिन हराउनु भयो।
हजुर।
भदै पनि जानुभएको थियो नेपालगञ्ज जाँदाखेरि?
माउलो आमा छोरालाई पठाएका थियौँ हामीले।
ए कति वर्षको भदै चाहिँ?
भदै 5 वर्षको।
तपाईँको भाइ र बुहारीको बिहे चाहिँ माघी बिहे थियो कि भागी बिहे थियो?
माघी बिहा भन्दा नि बाघी बिहा पनि होइन, 3 वर्ष त लभ पर्या हो, अनि 3 वर्ष पछाडि बिहा गरे हुन्।
प्रेम सम्बन्धपछि आफैले बिहे गरेको।
हजुर।
उहाँहरूको जस्तै झगडा खटपट हुने गर्थ्यो कहिलेकाहीँ?
अब झगडा त घर भएर दुईजना भएर भइहाल्छ, दुईजना भएर झगडा नहुने घर कसको होला र।
हजुर
अनि त्यस्तो यसपटक त सल्लाहसँग माइत पठाइआम, सल्लाहसँग गया हुन्।
हजुर। ए सल्लाहसँग कहिलेकाहीँ अलि बेसरी पिटेर प्रहरी सामु केस गएको अथवा गाउँ वडा स्थानीय सरकारले मिलाएको केही छ?
नै त्यस्तो त केही पनि छैन।
अहिलेसम्म प्रहरी कहाँ पनि पुगेको छैन। राम्रै थियो सम्बन्ध।
हजुर, राम्रै थियो।
अब उहाँ चाहिँ हराउनु भयो, हराइसकेपछि तपाईँहरूले कहाँ कहाँ कुन कुन निकायमा जानुभयो खोजी पाउँ भनेर?
हामीले 1-2 दिनसम्म त त्यता नजिकैमा खोज्यौँ, यताउता आफ्नो मान्छेको घरमा यताउति खोज्यौँ, फोन पनि गऱ्यौँ। अनि जहाँ तहाँ सोद्धाखेरि यहाँ पनि आएको छैन भन्यो, उहाँ पनि आएको छैन भन्यो। त्यसबाट हामीले गएर पुलिस चौकीमा रिपोर्ट गऱ्यौँ। रिपोर्ट गरेदेखि अनि धेरै ठाउँ खोज्यौँ, रुकुमतिर पनि धेरै ठाउँ खोज्यौँ, अनि माइततिर पनि आया छैन, यहाँ भर्खर त गएको हो, आएको छैन भनेर भन्नुहुन्छ।
माइती कति दिन बस्नु भएको थियो उहाँ?
माइत 15 दिन बस्यो।
15 दिन बसेर तपाईँको रुकुम जानुभयो। रुकुम गइसकेपछि घरका मान्छे कोहीसँग भेट भयो?
मेरो आमासँग भेट भयो।
एक दिन पनि बस्नुभयो भने त्यही दिन नै बेपत्ता भयो।
एक दिन बस्नुभयो, एक रात एक दिन बस्नुभयो।
त्यति बेला तपाईँको भाइ चाहिँ कहाँ हुनुहुन्थ्यो?
भाइ आफ्नो काम व्यवसायमा हिँडिरहेको थियो।
ए भन्नाले एक दिन घरमा बस्नुभयो, जब तपाईँको भाइ चाहिँ घर आउँदाखेरि श्रीमती हुनुहुन्थेन।
हजुर। जत्नैमा भाइ घर गयो, बुहारी घर थिइन्थ्यो।
कहाँ केमा काम गर्नुहुन्थ्यो तपाईँको भाइले? कहाँ कुन ठाउँ?
मेरो भाइले यस्तै अहिले गाडी चलाउँछ।
ए त्यति बेला कुन ठाउँमा हुनुहुन्थ्यो?
भाइ त्यही गाडीमै थियो।
गाडीमै भन्नाले कुन ठाउँमा हुनुहुन्थ्यो, ठाउँको नाम?
भाइ यहाँ घोराइ थियो।
ए घोराइ हुनुहुन्थ्यो। पछि घर जाँदाखेरि श्रीमती लापत्ता।
हजुर, लापत्तै।
अब माइतीहरूसँग कुरा भएको छ, माइतीमा सम्पर्क गर्नुभयो?
माइतीमा कुराकानी भइरहेछ, हामी पनि खोज तलास गरिरहेछौँ, हाम्रो पनि कन्ट्याक्टमा छैन, अहिलेसम्म फोन गरेको छैन भन्नुहुन्छ।
उहाँले मोबाइल नम्बर लैजानु भएको थियो कुनै नम्बर?
नम्बर त स्विच अफ छ।
त्यो त मोबाइल चाहिँ थियो उहाँसँग।
मोबाइल कहिले कसो त फोन गर्थ्यो, मोबाइल बिग्रिएको छ, मसँग मोबाइल छैन भनेर भन्थ्यो। कहिले कसो कहिले कसो फोन गर्थ्यो।
कतिवटा छन् बालबच्चा हजुरको भाइ बुहारीको?
मेरो भदै एउटा मात्रै हो।
एउटा मात्रै हो।
हजुर।
अब हेरिराख्नु भएको छ भने, कसरी देखिराख्नु भएको छ भने के भन्नुहुन्छ बुहारी र भदैलाई?
अब घर आइजाऊ, अनि के भएर घर छोडेर गएको छौ, किन यत्रो दिनसम्म बसेको छौ, हामीलाई पनि टेन्सन भएको छ, माइत मम्मीलाई पनि टेन्सन भएको छ, अनि तिम्रो मम्मी पनि कस्तो रुनुहुन्छ, अनि घर आइजाऊ, सबैलाई टेन्सन भइरहेछ, बरु चित्त नबुझेको कुराहरू के हो कसो हो त्यो मन खोलेर गर्न सक्छौ। अनि यत्रो दिनसम्म राख्ने मान्छे पनि को हो, अर्काको श्रीमतीलाई अर्काको छोरालाई अनि राखे पनि यहाँ आइछ के हो कसो हो भनेर हामीलाई खबर गर्नुपर्ने आज 9 दिन 10 दिनसम्म, अनि यसरी लुके छुपाएर राख्ने त ठिक होइन।
त्यही भन्न चाहनुहुन्छ। जसरी भए पनि असन्तुष्टिका कुराहरू छन् अथवा भाइसँग बस्नै मन छैन भने कानुनी रूपमा छुट्याउ, तर सम्पर्कमा त आइदेऊ।
भन्ने चाहिँ तपाईँको चाहना हो।
हजुर, जे जस्तो गरे पनि कन्ट्याक्टमा आइजाऊ, चित्त नबुझेको कुराहरू भन, चाहे मिडियामा भन्ने भने भन, पुलिस चौकीमा भन्ने भने त भन। अनि बाबुको स्कुल हराइरहेछ, बाबुको स्कुल नछुटाइदेऊ, कति दिन भइसक्यो बाबुको स्कुल हराए, अनि आइजाऊ घर आइजाऊ, घर नआए पनि कन्ट्याक्टमा आइजाऊ, म यस्तो ठाउँ छु, यस्तो गरी बसेको छु भनेर भन। अनि यस्तो हेरी न कति दिन भइसक्यो बाबुको क्लास हराया, अनि हामीलाई टेन्सन भएको छ। अब एक दिन न एक दिन त देखिनै होला, यस्तो लुकेर छिपेर कहाँ होला त्यो बसाल्ने मान्छे पनि को हो, त्यो आइमाई हो कि लोग्ने मान्छे हो कि त्यो एउटा नामर्द हो कि मर्द हो कि, यति नै मर्द हो भने त यस्तो ठाउँ छे हामीले बसालेका छौँ भन्न सक्नुपर्ने। त्यो अर्काको स्वास्नीलाई अर्काको छोरालाई यत्रो दिनसम्म बसाल्ने को हो? त्यो चाहे आइमाई होला चाहे लोग्ने मान्छे होला, आइमाई पनि एउटा आइमाई भनेर मात्रै हुन्न, एउटा मर्दको बराबरी काम गर्न सक्नुपर्छ। आइमाईले पनि एउटा मर्दको जस्तो मन हुनुपर्छ, एउटा मर्दको जस्तो पन हुनुपर्छ। यस्तो नै कि लुकेर छिपेर त्यहाँ हुनेवालो केही छैन। बिहा दर्ता पनि लग्या रहेछौ, नाखिर्ता पनि लग्या रहेछौ, अनि बाबुको जन्म दर्ता पनि लग्या रहेछौ। त्यो बिहा दर्ता लगेर केही हुनेवालो छैन। आखिरी प्रमाणी तिमीहरूसँग छँदैछ। एकपटक बिहा भयो त्यो प्रमाणी भयो, बच्चा जन्म्यो त्यो प्रमाणी भयो, बच्चासहित तिम्रो प्रमाण छँदैछ। त्यो बिहा दर्ता लगेर केही पनि हुनेवालो छैन। अनि घर आइजाऊ, घर नआए पनि के मन बुझेको छैन, के चित्त बुझेको छैन, कन्ट्याक्टमा आइजाऊ भन। अनि सबै आफन्तीहरूलाई भन, माइतकोलाई पनि भन, हामीलाई पनि सबैलाई भन। अनि हामीलाई एकदमै टेन्सन भइरहेछ। अनि त्यो
बाबु चाहिँ कतिमा पढ्ने? बाबु
बाबु थ्रीमा, हजुर
थ्रीमा पढ्ने। उही रुकुम पढ्नुहुन्थ्यो कि दाङमा?
हजुर रुकुम पर्छ हजुर।
रुकुम पढ्ने।
अनि मेरो भदैको नाम प्रतीक खड्का हो। यस्तो स्कुलमा पनि हामी जानकारी बिना स्कुलमा पनि नहालिदिनु होला, नपढाइदिनु होला। अनि हामीलाई कन्ट्याक्ट गरेर मात्रै स्कुल एडमिसन गरिदिनु होला। हामीलाई एकदमै टेन्सन भइरहेछ, कहाँ छौ के छौ, जसरी भए नि हाम्रो कन्ट्याक्टमा आइजाऊ।
तपाईँको भाइ र उहाँको चाहिँ बिहे अन्तर्जातीय बिहे थियो?
अन्तर जातिभन्दा नि अब मेरो भाइ खड्का हो, बुहारी सार्की हो, खुसी खुसीसँग बिहा भया।
त्यही त अन्तर्जातीय बिहे गर्नुभयो।
हजुर, खुसी साथ बिहा भया।
दर्शकबिन, उहाँले भनेअनुसार, आमाजुले भनेअनुसार तिम्रा केही असन्तुष्टिका कुराहरू छन् भने आएर खुलस्त भन्न सक्छौ। कानुन सम्मत तरिकाले पनि जान सकिन्छ। यदि छुट्टिएर बस्ने हो भने पनि कानुनसङ्गत अदालतमा गएर डिभोर्स गरेर पनि बस्न सकिन्छ। तर यसरी 5 वर्षीय बालकलाई लिएर यति बेला बेपत्ता भइरहँदा उहाँहरू चाहिँ खोजिराख्नु भएको छ।